अहिले चाहिँ हामीले यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ एकदमै रस्ट लागेको छ नि। यो चाहिँ हिमाल कस्तो लागेको छ घन्टो भाइ?
अश्लील है ये लोंडा।
Cheers. Alright, hello, hi, namaste, and welcome back to my YouTube channel. So I hope you guys are fine. So I'm also doing great. But recently I'm facing some major issue in my bike. त्यो कारणले गर्दाखेरि चाहिँ मैले आज यहाँ बाइक सर्भिसिङ गर्न आएको। So it's not kind of servicing, but बाइकको चाहिँ ह्यान्डल कोन बेरिङ चाहिँ केही दिनदेखि चाहिँ मलाई बाइक चलाउँदाखेरि चाहिँ एउटा एउटा साइडमा गएको जस्तो, त्यसपछिबाट किरकिरी आवाज आएको जस्तो, अनि टर्निङ लिँदाखेरि पनि एक ठाउँमा गएको जस्तो, अनि रेस दिँदाखेरि पनि मजाले चाहिँ त्यो मैले स्मुथली कटाउन नसके जस्तो फिल भएको थियो। आज हिमालको हातमा छ आज ड्युक। सो अहिले हामी सबै कुरा यो अब यो त्यसको टायर सबै निकालेर अनि हामी चाहिँ यसको ह्यान्डल कोन बेरिङ फेर्नको लागि यहाँ जाँदैछौँ। र तपाईँले चाहिँ अब ह्यान्डल कोन बेरिङ तपाईँ गएँ कि गएन भन्ने थाहा पाउने चाहिँ मेन भनेको चाहिँ मैले चाहिँ सुनेअनुसार चाहिँ र मैले चाहिँ अब कसैलाई राइड गर्न दिएँ, दिइसकेपछि चाहिँ के भने नि एक साइडमा गएको छ कि त लेफ्ट कि त राइट, एउटा एउटा साइडमा चाहिँ बाइकले तानिरहेको छ भन्ने कुराहरू चाहिँ एकदमै सुन्नमा आयो। अनि सो मैले पनि त्यो किरकिरा आवाज चाहिँ एकदमै अनोइङ भइरहेको थियो। सो अनि चेकहरू गर्दाखेरि चाहिँ ह्यान्डल कोन बेरिङ गएको छ कि भन्ने कुराहरू आयो। सो त्यो कारणले गर्दा चाहिँ आज I'm here and finally so आज शुक्रबारको दिन पारेर चाहिँ सो ह्यान्डल कोन बेरिङ फेर्न लाग्यो। सो it's quite थोरै टाइम चाहिँ लाग्छ। सो अलराइट, सो अब चाहिँ यहाँ यसको हामीले टायर, फ्रन्ट टायर चाहिँ अब निकालेर अनि
हात कतिको दुख्छ? हात कतिको
मेरो यो हात दुख्छ क्या, जहाँ मेरो दुख्थ्यो नि।
के छोडिदिनु त्यो, अब तपाईँले भेटाउनु न।
सो अहिले चाहिँ हामीले यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ एकदमै रस्ट लागेको छ नि। यो चाहिँ रस्ट प्लस धुलो, मैले यसलाई यसरी निकाल्दाखेरि चाहिँ यसमा चाहिँ पुरै धुलो हो कि यो। अब धेरै अफरोड गइयो नि त, अफरोड धेरै गइयो, त्यो कारणले गर्दा चाहिँ पुरै हिल धुलो। यो नेपाली पाउडर हो, नेपाली पाउडर चाहिँ यसको कोन बेरिङको ग्रिजमा गएर अड्केको छ। र यो अनि यो ल हेर्नुहोस् कोन बेरिङ यस्तो भइसकेको छ। यो हाम्रै हो, यो पनि अनि यस्तो छ होला। सो त्यो कारणले गर्दाखेरि चाहिँ यसको मजाले चाहिँ मुभमेन्ट नभएको कारणले गर्दा चाहिँ त्यो किरकिरीको आवाज आउनेदेखि ल्याएर अनि एक साइडमा जानेदेखि कुरा ल्याएर सबै कुराहरू चाहिँ यो कारणले भएको थियो। अब अझै पनि हाम्रो यहाँ खुल्दैछ, अर्को मेन अर्को यहाँ छ। कति हार्ड हो त है, यति निकाल्न नि यार कति गाह्रो भयो हामीलाई चाहिँ। हिमाल कस्तो लागेको छ घन्टो गाई? ल अलमोस्ट हाम्रो चाहिँ सबै जो कम्पोनेन्टहरू निकाल्नु पर्ने कम्पोनेन्ट सबै बाहिर निस्किसकेको छ। अब चाहिँ हाम्रो सबै खुल्ला छ। अघि मलाई हिमालले भनेको यहाँ त दाइ बाइक त खुल्ला हुने भने सबै कुरा पालै पालमा देख्छु भने। सो मजाले क्लिनिङ चलिरहेको छ अब यहाँनिर हाम्रो। पुरै रस छ है, रस धुलो है। अब त्यो एकदमै अगाडि बेसकनी ब्रेक लाग्यो भने पनि यो कोन बेरिङ जाने चान्सेस हुन्छ कि हुँदैन?
पिरियडिक मेन्टेनेन्समा चेन्ज गर्नुपर्ने पार्ट्सहरू।
मलाई चाहिँ एकचोटि अफरोड जाँदाखेरि चाहिँ एक ठाउँ चाहिँ मैले बेसकनी अगाडिको ब्रेक लगाएको थिएँ, खाल्टो थियो, अनि घड्याङ्ग गराएको थिएँ क्या। अनि घड्याङ्ग गरिसकेपछि त्यसपछि आवाज चाहिँ अलिक बढी आएको चाहिँ मैले फिल गरेको थिएँ। त्यसपछि बल्ल प्रब्लम आएको जस्तो लागेको थियो कि त्यो हुनसक्छ के छ, त्यस्तो हुँदैन है।
त्यस्तो चाहिँ हुँदैन, टाइम भइसकेको छ, त्यति बेला रोड पनि बिग्रियो भने।
हेर्नुहोस्, अघि पनि तपाईँले देखाएको थिएँ। र यो कोन बेरिङ भने चाहिँ यो यहाँनिर चाहिँ यस्तो रस कारणले गर्दाखेरि चाहिँ एकदमै यो जुन प्रब्लम आइरहेको थियो नि, सो मेनली चाहिँ अब यो मजाले ग्रिजिङ उस हुनु पाएन नि त, यो मजाले सानसानो गुच्छाहरू मजाले खेल्न पाएन कि फ्री मुभमेन्ट भएन, नभइसकेपछि त्यो अड्केर किरकिर किरकिर आवाज आएको जस्तो चाहिँ महसुस चाहिँ भएको रिजन चाहिँ त्यही हो कि। बेरिङ ह्यान्डल बेरिङ यस्तो यहाँबाट यस्तो तपाईँले यता लाने, यता लाने लेफ्ट जान्छ, यता लाने राइट जान्छ। यो हो तपाईँको main T handle bearing, bearing T भन्छ यसलाई चाहिँ। बेरिङहरू चाहिँ यहाँनिर राख्छ, त्यो कारणले गर्दा ह्यान्डल बेरिङ चाहिँ यसको बेरिङलाई ह्यान्डल बेरिङ And it's quite expensive. यति ह्यान्डल बेरिङलाई पनि 1300-1400 पर्छ। त्यसलाई छिराउनु मात्र पऱ्यो गरे हो।
बुझ्नु नि त्यो त अब भनेको डाइरेक्ट इम्प्याक्ट गर्दाखेरि यो बिग्रिन सक्छ भन्ने कुरा एउटा। स्पेसल टुल्सहरू भयो भने चाहिँ अब मिल्छ, त्यसको लागि यस्तो गर्नु पर्दैन। जस हामीले यसको लागि काम गर्नलाई हामीसँग छैन स्रोत साधन पुरा।
So now it's tea break. त्यो फर्स्टको चाहिँ मेरो है चिया जुठो हालिसकेँ कि। Cheers.
ल।
सो राइट, सो हामीले चाहिँ सबै कोन बेरिङहरू सब फिट गरिसक्यो। अब चाहिँ कोन बेरिङलाई back to the original place चाहिँ राख्ने बेला आयो। बजाजको तपाईँको कोन बेरिङदेखि लिएर ह्यान्डल कोन बेरिङदेखि लिएर ग्रिजिङ स्पेसल यो यस्तो आउँदो रहेछ क्या यहाँ, म त पहिलोचोटि देखाएँ यस्तो। सो यो कुराहरूले मजाले ग्रिजिङ गरेर चाहिँ now our bike is getting ready. Alright guys, so finally हाम्रो काम चाहिँ सकिसकेको छ। एन्ड जुन तपाईँले त्यहाँनिर देख्नुभयो त्यो कोन बेरिङमा जुन rust and dust, rust and dust हो क्या दुइटा कुरा, त्यो कारणले गर्दा चाहिँ हामीलाई प्रब्लम चाहिँ आइरहेको थियो। And finally everything is packed, सबै कुराहरू यहाँ प्याक्ड हुन लागिसकेको छ। And it's awesome. So I am so excited for to ride this KTM होइन फेरि पनि, and it's gonna be amazing. Alright, so our bike is ready. So अगाडिको हाम्रो कोन बेरिङ सबै चेन्ज भयो र टेस्ट राइडलाई जाँदैछ बाहिर। अहिले चाहिँ बाइक टेस्ट राइडको लागि अगाडिको जुन कोन बेरिङ कस्तो भयो के भयो भन्ने कुरालाई चाहिँ चेक गरेर जाँदैछ। ल आइसकेको छ है। सो I'm really excited. अब म थोरै I'll show you. हुँदैन, एभ्रिथिङ is set जस्तो लागिसकेको छ मलाई। एन्ड यस फाइनली मैले एक राउन्ड पनि हानेँ। सो चलाउँदाखेरि चाहिँ अलिक स्मुथ नै फिल भयो पहिलाभन्दा चाहिँ। एन्ड सायद अब जुन त्यो किरकिर चिरचिर गर्ने आवाज चाहिँ अब चाहिँ सायद कम हुन्छ जस्तो लाग्यो। सो अघि भर्खरै तल लगेर आउँदाखेरि चाहिँ स्मुथ ह्यान्डलिङ पनि यस्तो मजाले स्मुथली कटेको जस्तो फिल भयो कि। सो त्यो कारणले गर्दाखेरि चाहिँ our work is done होइन। So finally it took us around like 2 hours to 1.5 hours जस्तै लाग्यो हामीलाई सबै अगाडि खोल्न यताउति गर्न होइन। र यस्तो कोन बेरिङहरू चाहिँ बेला बेलामा चेक गरिरहनुपर्छ र चेक प्लस चेन्ज गरिरहनुपर्छ लाइक एक एक वर्षमा। बेसिकली त्यहाँनिर एकदम धुलो रस्ट र डस्ट एकदम बढी थियो। सो त्यो चाहिँ भित्रभित्रसम्म सफा गर्न सकेन नि त। त्यो कारणले गर्दा बेला बेलामा चाहिँ त्यो समस्या आयो भने चाहिँ कोन बेरिङहरू चेन्ज गर्नुपर्छ। अब now will talk about the price होइन। सो यसमा चाहिँ कति लाग्यो खर्च भनेर। So I tell you detail about it. So त्यसपछि चाहिँ हामी फेरि भेट्छौँ है त। टोटल चाहिँ मैले 1580 रुपियाँ तिर्नु पऱ्यो। सो त्यसको चाहिँ अलमोस्ट 1300 समथिङ थियो, त्यसमा प्लस लेबर चार्जहरू गरेर चाहिँ त्यहाँ चाहिँ 1580 छ। And finally it's a relief, किनभने अब यही कामको लागि फेरि बुटवल जानु पर्थ्यो नि त। सो त्यो कारणले गर्दाखेरि ठिकै छ। सो मैले केटिएम सोरुममा पनि सोधेको केटिएम सर्भिस सेन्टरमा, सोरुममा भन्दा नि सर्भिस सेन्टर पार्ट्सकोमा सोधेको, त्यहाँनिर चाहिँ त्यतिर चाहिँ समथिङ भन्दै थियो। सो प्राइस is same. अलिक चाहिँ मैले चाहिँ 220मा लाग्ने cone bearing, handle cone bearing हालेँ हो। सो मिल्दो रहेछ। त्यो कारणले गर्दाखेरि पनि like if you are a KTM rider होइन, सो तपाईँले चाहिँ यो पनि युज गर्न सक्नुहुन्छ। र बिचबिचमा आइल टेल you के कस्तो छ यसको बारेमा होइन। सो केही भएछ भने चाहिँ definitely I'll make a vlog on that. So यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, and I hope to catch you on the next vlog. Thank you so much for watching till the end. के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् तल र सब्सक्राइब गर्न नबिर्सिनु होला है। Love you all, bye.